आखिर यो PHP भनेको के हो र यसले कसरी काम गर्छ?
अब यहाँ एउटा रमाइलो कुरा छ। PHP को पूरा रूप हो PHP hypertext pre processor. हेर्नुहोस् त, यसको नाममै फेरि PHP आएको छ। यसलाई रिकर्सिभ एक्रोनिम भनिन्छ। डेभलपर्सहरूको एउटा सानो ठट्टा जस्तै हो यो।
यसको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने PHP ले सबै काम सर्भरमा गर्छ, मतलब हाम्रो कम्प्युटरको ब्राउजरमा होइन, वेबसाइट जहाँ होस्ट गरिएको छ त्यहाँ। अनि ब्राउजरमा चाहिँ प्लेन HTML code मात्र पठाउँछ। यसले गर्दा यो एकदमै पावरफुल र सिक्योर हुन्छ। अनि अर्को राम्रो कुरा, यो फ्री र ओपन सोर्स हो। विन्डोज, लिनक्स, म्याक जस्ता जुनसुकै प्लेटफर्ममा पनि चल्छ र धेरैजसो डेटाबेससँग सजिलै काम गर्छ।
ल हेर्नुहोस्, यो हो PHP को एउटा क्लासिक हेलो वर्ल्ड उदाहरण। PHP code जहिले पनि PHP कोलिनबाट सुरु हुन्छ र कोलिनमा गएर टुङ्गिन्छ। अनि हरेक इन्स्ट्रक्सनको अन्त्यमा एउटा सेमिकोलन दिनुपर्छ।
त्यसो भए PHP ले के के गर्न सक्छ त? यसको क्षमता त साँच्चै धेरै छ। वेबसाइटको कन्टेन्ट डाइनामिक बनाउनेदेखि लिएर युजरले भरेको फर्मको डेटा लिने, युजरको लगइन कन्ट्रोल गर्ने, डेटाबेसमा डेटा थप्ने, हटाउने, फेरबदल गर्ने, यहाँसम्म कि सर्भरमा फाइलहरू बनाउने र चलाउने पनि। भन्नुको मतलब एउटा सामान्य कन्ट्याक्ट फर्मदेखि लिएर ठूलठूलो ई-कमर्स साइटसम्म PHP ले सबै सम्हाल्न सक्छ।
ल, PHP ले के गर्न सक्छ भन्ने त थाहा भयो। अब यो कसरी गर्छ त? यसको लागि हामीले यसको सबैभन्दा आधारभूत बिल्डिङ ब्लक यानि कि भेरिएबल्सको बारेमा बुझ्नुपर्छ। यसले नै जानकारीलाई स्टोर गरेर राख्छ।
भेरिएबललाई एउटा कन्टेनर वा लेबल लगाएको बाकस जस्तै सम्झिनुहोस्, जहाँ हामी कुनै जानकारी जस्तै टेक्स्ट, नम्बर आदि राख्न सक्छौं। PHP मा भेरिएबल जहिले पनि डलर साइनबाट सुरु हुन्छ, जस्तै $name equals to XYZ ले नाम स्टोर गर्यो, $age equals to 30 ले उमेर स्टोर गर्यो।
अब भेरिएबल बनाउँदा केही नियमहरू छन् जुन मान्नै पर्छ। पहिलो, जहिले पनि डलर साइनबाट सुरु गर्ने। दोस्रो, नाम अक्षर वा अन्डरस्कोरबाट सुरु हुनुपर्छ, नम्बरबाट होइन। अनि नाममा अक्षर, नम्बर र अन्डरस्कोर बाहेक अरू केही प्रयोग गर्न मिल्दैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा, भेरिएबल नेमहरू केस सेन्सिटिभ हुन्छन्। मतलब सानो अक्षरमा लेखिएको $age र ठूलो अक्षरमा लेखिएको $age दुईवटा फरक भेरिएबल हुन्।
तर एउटा रमाइलो प्रश्न, के भेरिएबलको नाम नै डाइनामिक बनाउन सकिन्छ? मतलब नाम नै अर्को भेरिएबलले तय गर्ने? हो, PHP मा यो पनि सम्भव छ।
यसलाई भेरिएबल भेरिएबल भनिन्छ। हेर्नुहोस् त, यहाँ दुईवटा डलर साइन छ, डलर साइन डलर साइन ए। यसले के गर्छ भने पहिले डलर ए भन्ने भेरिएबलको भ्याल्यु के हो भनेर हेर्छ अनि त्यो भ्याल्युलाई नयाँ भेरिएबलको नाम बनाइदिन्छ। यो अलि एडभान्स्ड कन्सेप्ट हो, तर कहिलेकाहीँ डाइनामिकली भेरिएबलको नाम बनाउनु पर्दा एकदमै उपयोगी हुन्छ।
ल, भेरिएबलमा जानकारी कसरी राख्ने भन्ने त थाहा भयो। अब कुरा गरौँ PHP ले कस्ता कस्ता प्रकारका जानकारी यानि कि डेटा टाइप्ससँग काम गर्न सक्छ र तिनीहरूलाई कसरी चलाउन सकिन्छ।
PHP मा मुख्यतया 8 प्रकारका डेटा टाइप्स हुन्छन्। स्केलर टाइप्समा एउटा मात्र भ्याल्यु हुन्छ, जस्तै इन्टिजर, नम्बर, स्ट्रिङ, टेक्स्ट वा बुलियन, ट्रु फल्स। कम्पाउन्ड टाइप्समा चाहिँ एकभन्दा बढी भ्याल्युहरूको समूह हुन्छ, जस्तै अरे र अब्जेक्ट। अनि नल र रिसोर्स जस्ता केही स्पेशल टाइप्स पनि छन्।
अब यी डेटा टाइप्सहरूसँग काम गर्न हामीलाई चाहिन्छ अपरेटर्स। अपरेटर्स भनेको ती चिन्हहरू हुन् जसले केही काम गर्न लगाउँछन्, जस्तै प्लस, माइनस जस्ता अरिथमेटिक अपरेटर्सले जोड घटाउ गर्छन्, इक्वल्स टु, प्लस इक्वल्स टु जस्ता असाइनमेन्ट अपरेटर्सले भेरिएबलमा भ्याल्यु हाल्छन्, equals to equals to, greater than जस्ता कम्प्यारिजन अपरेटर्सले दुईवटा भ्याल्यु दाँच्छन् र लजिकल अपरेटर्सले शर्तहरू जोड्ने काम गर्छन्।
अब हाम्रो अन्तिम तर सायद सबैभन्दा रोचक विषयमा जाउँ। यो PHP को एउटा यस्तो विशेषता हो जुन शक्तिशाली पनि छ तर अलि जोखिमपूर्ण पनि। हामी कुरा गर्दैछौँ टाइप जगलिङको जादुको बारेमा। टाइप जगलिङ भनेको के हो? यो PHP को एउटा क्षमता हो जसले भेरिएबलको डेटा टाइपलाई कन्टेक्स्टको आधारमा आफै परिवर्तन गरिदिन्छ। PHP dynamically typed भाषा भएकोले हामीले सुरुमै यो भेरिएबल नम्बर हो वा टेक्स्ट हो भनेर भन्नु पर्दैन।
PHP आफैले बुझ्छ र आवश्यकता अनुसार टाइपलाई जगल गर्छ। ल, यसलाई एउटा सानो उदाहरणबाट बुझौँ है त। यदि PHP मा एउटा टेक्स्ट 10 लाई नम्बर 5 सँग जोड्यो भने के होला?
हो, यसको जवाब आउँछ 15। किन? किनभने PHP ले प्लस चिन्ह देख्ने बित्तिकै बुझ्छ कि यहाँ गणितीय काम हुँदैछ अनि त्यसले टेक्स्ट 10लाई आफै नम्बर 10मा बदलिदिन्छ र 5सँग जोडेर परिणाम दिन्छ। यही हो टाइप जग्लिङ।
यो टाइप जग्लिङको असर तुलना गर्दा अझै खतरनाक हुन सक्छ। PHP मा दुई तरिकाले तुलना गर्न सकिन्छ। लुज कम्प्यारिजन यानि कि इक्वल टु इक्वल टु, दुईवटा बराबर चिन्ह ले भ्याल्यु मात्र हेर्छ, टाइप हेर्दैन। त्यसैले 0 इक्वल टु 0 लाई ट्रु भन्छ। तर स्ट्रिक्ट कम्प्यारिजन यानि कि equal to equal to equal to, तीनवटा बराबर चिन्ह ले भ्याल्यु र डेटा टाइप दुवै एउटै हुनुपर्छ भन्छ। त्यसैले 0 इक्वल टु इक्वल टु 0 लाई फल्स भन्छ, किनकि एउटा नम्बर हो, अर्को टेक्स्ट। यही कारणले गर्दा अप्रत्याशित बगहरूबाट बच्न इक्वल टु इक्वल टु इक्वल टुको प्रयोग गर्नु धेरै राम्रो मानिन्छ। त्यसो भए यो टाइप जग्लिङको जोखिमबाट कसरी बच्ने त? सबैभन्दा राम्रो तरिका हो सकेसम्म स्ट्रिक्ट कम्प्यारिजनको प्रयोग गर्ने। यसले भ्याल्यु र टाइप दुवै जाँच गर्छ। आवश्यक परेको ठाउँमा इन्ट जस्ता टाइप कास्टिङको प्रयोग गरेर डेटा टाइपलाई आफै बदल्ने अनि बाहिरबाट आएको डेटालाई प्रयोग गर्नु अघि is numeric जस्ता फंक्सनहरूले जाँच्ने। यी अभ्यासहरूले कोडलाई सुरक्षित र भरपर्दो बनाउँछ। अन्तमा एउटा प्रश्न सोच्न लायक छ। PHP को यही लचिलोपन जसले यसलाई सिक्न सजिलो बनाउँछ, के त्यही नै यसको सबैभन्दा ठूलो कमजोरी पनि हो? यो स्वचालित व्यवहारले नयाँ सिक्नेलाई त सजिलो बनाउँछ, तर यसलाई सुरक्षित र प्रभावकारी रूपमा चलाउन गहिरो ज्ञान र सावधानी दुवै चाहिन्छ। सायद यही नै PHP को शक्ति र चुनौती दुवै हो।